सत्ता सहकार्यका लागि ओलीले पठाए देउवालाई सन्देश। गोकुल बास्कोटाको घरमा भेटिएको शंकास्पद वस्तु सेनाद्वारा निष्क्रिय। समानुपातिकतर्फ 1,04,20,000 मतगणना। एमालेका थापालाई पराजित गर्दै बाजुरामा काङ्ग्रेसका सहमहामन्त्री पाण्डे विजयी। सशस्त्र प्रहरीमा 4200 दरबन्दी थप प्रस्ताव। दोलखा प्रदेशसभा 2मा एमालेका भरतबहादुर केसी विजयी। माया लुहारका हत्या आरोपी सशस्त्र प्रहरी जवान कञ्चनपुरबाट पक्राउ। अर्जेन्टिना र नेदरल्यान्ड्स विश्वकप फुटबलको क्वार्टर फाइनलमा अस्ट्रेलिया र अमेरिका बाहिरिए लगायतका महत्त्वपूर्ण दिनभरका अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ सत्ता सहकार्यका लागि ओलीले देउवालाई पठाएको सन्देशबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आगामी सत्ता सहकार्यका लागि तयार रहेको सन्देश पठाएका छन्। काङ्ग्रेसका शीर्ष नेता प्रकाशमान सिंह मार्फत ओलीले सत्ता सहकार्यको सन्देश पठाएको बालुवाटार उच्च स्रोतले जनाएको छ। गत आइतबार काङ्ग्रेस नेता सिंह ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका थिए। सिंहको सचिवालयका अनुसार पहिला प्रधानमन्त्री देउवालाई भेटेर नेता सिंह ओली भेट्न बालकोट पुगेका हुन्। प्रतिनिधि सभा सदस्य काठमाडौँ 1बाट निर्वाचित सिंह र झापा 5 निर्वाचित ओली बीच बधाई साटासाटसँग आगामी सत्ता सहकार्यबारे कुराकानी भएको पाइएको छ। ओलीसँग भएको कुराकानीबारे सिंह बुधबार साँझ बालुवाटार गएर प्रधानमन्त्री देउवालाई ब्रिफिङ गरेका थिए। सत्ता गठबन्धन बहुमत पुग नपुग अवस्थामा छ। पुतली जस्तो सरकार बनाउनु भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएर जान सकिन्छ। हामी त्यसका लागि तयार छौँ। तपाईँको सभापतिलाई भन्नुहोला, ओलीको सन्देश थियो। सिंहले ओलीको उक्त सन्देश देउवालाई सुनाइसकेका छन्। वर्तमान गठबन्धनलाई पहिलो प्राथमिकतामा राखेका देउवाले ओलीको सन्देशलाई पनि नोटिसमा राखेको बालुवाटार स्रोतको दावी छ। देउवा र सिंहसँग निकट रहेका काङ्ग्रेसका एक नेताले भने सभापतिजीको पहिलो प्राथमिकता वर्तमान गठबन्धन नै हो, तर ओलीजीको सन्देशलाई पनि सकारात्मक रूपमा लिनुभएको छ। सत्ता गठबन्धन सम्बन्ध काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनमोर्चा र लोसपाको 134 सिट पक्का जस्तै छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतका अनुसार जनमत पार्टीलाई साथमा लिएर 140 सिटसहित नयाँ सरकार बनाउने देउवाको गृह कार्य छ। जनमत पार्टीका अध्यक्ष केसी राउतले काङ्ग्रेस नेतृत्वको सरकारमा सहभागी हुन आफू सकारात्मक रहेको बताइसकेका छन्। वर्तमान गठबन्धनलाई अगाडि बढाउने विषयमा गडबड भए मात्र एमाले मिलेर सरकार बनाउन काङ्ग्रेसले कसरत गर्ने बुझिएको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाको घरमा भेटिएको शंकास्पद वस्तु नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय बनाएको छ। बिहान बास्कोटाको भक्तपुरमा रहेको घरको कम्पाउन्ड छेउमा शंकास्पद वस्तु रहेको खबर आएपछि बम डिस्पोजल त्यहाँ पुगेको थियो। त्यस क्षेत्रलाई घेरेर राखिएको थियो। यो क्षेत्रमा सुरक्षाकर्मी बाहेक अन्यलाई आउजाउ गर्न प्रहरीले रोक लगाएको थियो। सेनाले डिस्पोज गरेसँगै त्यस क्षेत्रमा आवागमन खुलाइएको छ। शंकास्पद वस्तु निष्क्रिय पारेको र त्यहाँ विस्फोटक पदार्थ केही पनि नभेटिएको सेनाले जनाएको छ। बास्कोटा गएको 4 गते भएको प्रतिनिधि सभा सदस्य चुनावमा काभ्रे 2बाट निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभाको समानुपातिकतर्फ 1,04,20,000 मतगणना भएको छ। अहिलेसम्मको परिणाम अनुसार पहिलो स्थानमा रहेको नेकपा एमाले 27,88,000 मत प्राप्त गरेको छ। यस्तै काङ्ग्रेसले 26,60,000, माओवादी केन्द्रले 11,65,000 र राष्ट्रिय स्वतन्त्र पार्टीले 11,34,000 मत प्राप्त गरेका छन्। अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टी गरी 7वटा दलले थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बनेका निर्वाचन आयोगले जनाएको छ। नेकपा एकीकृत समाजवादीले 2,94,362 मत पाएको छ। उसले थ्रेसहोल्ड कटाउने बारे अझै टुङ्गो लागेको छैन। दोलखा र बाजुरामा मतगणना चलिरहेको छ। प्रतिनिधि सभातर्फ राष्ट्रिय पार्टी बन्नको लागि कुल सरदर मतको 3% मत ल्याउनै पर्छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डे बाजुराबाट प्रतिनिधि सभा सदस्यमा विजयी भएका छन्। सत्ता गठबन्धनका साझा उम्मेद्वार पाण्डेले एमालेका कर्णबहादुर थापालाई 5,437 मतान्तरले पराजित गरेका हुन्। पाण्डेले 31,786 मत पाउँदा एमालेका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेशका सह इन्चार्ज थापाले 26,349 मत प्राप्त गरेका छन्। 2064 पछि बाजुरामा काङ्ग्रेसले पहिलो पटक चुनाव जितेको छ। 2070 र 2074मा बाजुरामा एमाले चुनाव जिते पनि काङ्ग्रेसका पाण्डेले काङ्ग्रेसलाई कमब्याक गराएका छन्। बाजुरामा 2048, 2056, 2064मा काङ्ग्रेसले जितेको थियो। 2051, 2070 र 2074मा एमाले जितेको थियो। पाण्डेले 2043मा नेवी सङ्घबाट राजनीति थालेका थिए। 2074मा वाल्मिकी क्याम्पसमा इकाइ सदस्य र 2049मा इकाइ सचिवमा निर्वाचित भएका थिए। 2050मा नेवी सङ्घको बाजुरा जिल्ला अध्यक्ष चुनिएका उनी 2052मा वाल्मिकीमा इकाइको अध्यक्ष भए। 2053मा वाल्मिकीको सोभिउ र 2054मा सोभिउ परिषदको सभापति बनेका थिए। पाण्डे 2056मा नेवी सङ्घको केन्द्रीय सदस्य भए। 2059मा नेवी सङ्घको उपाध्यक्ष भएका पाण्डे 2064को 10औं महाधिवेशनबाट प्रदीप पौडेलसँग पराजित भए। 2067 सालमा काङ्ग्रेसको सेती अञ्चलबाट केन्द्रीय सदस्य जिते। 2072मा भएको 13औं महाधिवेशनमा खुल्लाबाटै केन्द्रीय सदस्यमा निर्वाचित भए। 2070 सालको संविधान सभाको चुनावमा उनी समानुपातिक तर्फबाट सांसद भए। 2074मा उनी राष्ट्रिय सभाको सदस्य निर्वाचित भएका थिए। उनी गत मङ्सिरमा सम्पन्न काङ्ग्रेसको 14औं महाधिवेशनबाट पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीमा निर्वाचित भए। सशस्त्र प्रहरी बलमा नयाँ दरबन्दी थप प्रस्ताव गरिएको छ। सशस्त्र प्रहरी बल प्रधान कार्यालयले दरबन्दी थप्नुपर्ने प्रस्ताव गृह मन्त्रालयमा पठाएको छ। सशस्त्रमा 4200 नयाँ दरबन्दी थप्न प्रस्ताव गरिएको सशस्त्र प्रहरी बलका एकजना उच्च अधिकृतले बताएका छन्। कुन दर्जामा कतिवटा पद थप्न प्रस्ताव गरिएको छ भन्ने बारे खुलाइएको छैन। सशस्त्रमा दरबन्दी थप्ने प्रस्ताव गृहबाट अर्थ मन्त्रालयमा पुगेको छ। सशस्त्र प्रहरीले दरबन्दी थप्ने गरेको प्रस्ताव अर्थ मन्त्रालयमा गएको छ। गृह मन्त्रालयका एकजना उच्च अधिकृतले भने अर्थ मन्त्रालयबाट सहमति आएपछि मन्त्री परिषदमा पेश हुन्छ। सशस्त्र प्रहरीमा अहिले 36,000 भन्दा बढी दरबन्दी कायम छ। दरबन्दी थोरै हुँदा इन्सपेक्टरमा भर्ना भएका अधिकृतहरूको वृत्ति विकास लामो समयदेखि रोकिएको छ। तल्लो दर्जामा पनि बढुवा जाम भएको सशस्त्रका अधिकारीहरू बताउँछन्। दोलखाको प्रदेशसभा 2 मा नेकपा एमालेका उम्मेद्वार भरतबहादुर केसी निर्वाचित भएका छन्। केसीले नेपाली काङ्ग्रेसका जिल्ला सभापति बर्मा लामालाई हराउँदै प्रदेशसभा सदस्यमा निर्वाचित भएका हुन्। केसीले 19,414 मत प्राप्त गर्दा काङ्ग्रेसका लामाले 17,595 मत प्राप्त गरे। 1809 मतको अन्तरले केसीले लामालाई पराजित गरेका हुन्। केसी भीमेश्वर नगरपालिकाका निवर्तमान मेयर समेत हुन्। मंसिर 4 मा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभामा दोलखाका केही मतदान केन्द्रमा विवाद भएपछि निर्वाचन आयोगले मंसिर 15 गते पुनः मतदान गराएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा 1 मा भने मतगणना जारी छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 की माया लुहारको हत्या आरोपमा शिवनाथ 4 का सशस्त्र प्रहरी जवान समेत रहेका भरतराम कोली पक्राउ परेका छन्। उनलाई प्रहरीको विशेष सुरक्षा टोलीले कञ्चनपुरबाट पक्राउ गरेको प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी मोहन कुमार आचार्यले जानकारी दिए। यही मंसिर 13 गते मंगलबार घरबाट माया र नेहा लुगा सिउन भनेर घर नजिकैको कुलाउ बजार गएका थिए। भरतले माया र नेहालाई बोलाएर हत्या गरेको पीडित परिवारको आरोप छ। भरत र मायाबीच पहिलेदेखि प्रेम सम्बन्ध रहेको पीडित परिवारको भनाइ छ। घाइते नेहाले पनि भरत कोली नै घटनामा संलग्न रहेको बताएकी थिइन्। अर्जेन्टिना कतारमा भइरहेको फिफा विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बिहान अहमद बिन अली स्टेडियममा भएको खेलमा अस्ट्रेलियालाई 2-1 गोल अन्तरले हराउँदै अर्जेन्टिना अन्तिम 8मा पुगेको हो। अर्जेन्टिनाका लागि कप्तान लियोनल मेस्सी र जुलियन अल्भारेजले 1-1 गोल गरे। अस्ट्रेलियाले 1 गोल आत्मघाती उपहार पाएको थियो। अस्ट्रेलिया प्रतियोगिताबाट बाहिरिएको छ। मेस्सीले खेलको 35औं मिनेटमा गोल गर्दै अर्जेन्टिनालाई अग्रता दिलाए भने 57औं मिनेटको जुलियन अल्भारेजको गोलपछि अग्रता दोब्बर भयो। खेलको 77औं मिनेटमा एन्जो फर्नान्डेजले गोल गर्दै अस्ट्रेलियालाई खेलमा फर्काउने प्रयास गरे पनि पर्याप्त हुन सकेन। प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गर्ने अर्जेन्टिना दोस्रो टोली बनेको छ। यसअघि गए राति भएको खेलमा अमेरिकालाई 3-1 गोल अन्तरले हराउँदै नेदरल्यान्ड्स पनि अन्तिम 8मा पुगेको छ। खालिफा अन्तर्राष्ट्रिय स्टेडियममा भएको राउन्ड अफ 16 अन्तर्गतको पहिलो खेलमा नेदरल्यान्ड्सले जित निकालेको हो। नेदरल्यान्ड्सका लागि मेम्फिस डिपे, डेली ब्लाइन्ड र डेन्जेल डुमफ्रिएसले 1-1 गोल गरे। अमेरिकाका हाजी राइटले 1 गोल फर्काए। जितसँगै नेदरल्यान्ड्स कतार विश्वकपको क्वार्टर फाइनलमा पुग्ने पहिलो टोली बनेको छ। अब क्वार्टर फाइनलमा नेदरल्यान्ड्स र अर्जेन्टिना खेल्नेछन्। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।